आज भानु चौक सरसफाइ अभियान मेयर हर्क साम्पाङ यस अभियानको परिकल्पनाकार हुनुहुन्छ र कति सफा देख्नुहुँदैछ भानु चौक हेर्नुहोस्। र एयर क्रास भएको उहाँ भएर त्यहाँ मृत्यु हुनु जति पनि मृत्यु भएका छन् उहाँहरूको हार्दिक श्रद्धाञ्जलीको लागि पनि भानुचोकमा भेला भइरहेको छ। यसरी आजको 84 हप्ताको सरसफाइ अभियानलाई सम्पूर्ण आम धराने नागरिकहरूले यसरी साथ सपोर्ट सहयोग गर्दै आइरहेको छ। तपाईँले देख्न सक्नुहुनेछ कति सफा छ बस स्ट्यान्ड, कति सफा छ हेर्नु सक्नुहुनेछ। र यसरी सरसफाइ अभियानलाई जति पनि साथ सपोर्ट गरिरहनु हुने बस व्यवसायी, टेम्पो, सफारी स्ट्यान्डहरूलाई सम्पूर्णलाई धन्यवाद। किन भन्दा उहाँहरूको पनि साथ सपोर्ट रहँदै आइरहेको छ र यसरी उहाँहरूले साथ सपोर्ट गरिरहनु भएकोमा चाहिँ उहाँलाई हामीले पक्कै पनि धन्यवाद ज्ञापन दिनैपर्छ। र उहाँहरूको ठुलो सहयोगले नै हामीलाई यसरी आज मद्दत मिलेको छ भानुचोकलाई सरसफाइ अभियानमा। र यो 84 हप्ताको सरसफाइ अभियान हो। तिमी त्यहाँ सफा गर। यो बस स्ट्यान्ड हो। बस स्ट्यान्डमा हजुर यसरी सरसफाइ हाम्रो अभियन्ता कर्मीहरूले सरसफाइ गरिरहेको मैले तपाईँहरूलाई देखाइरहेको छु। आज बृहत रूपले सरसफाइ अभियान सम्पन्न भएको छ र यसरी सरसफाइ अभियान हाम्रो दानबहादुर घिमिरे दाजु यसरी सरसफाइ अभियानमा यसरी लागि परिरहनुहुन्छ। उहाँ एकदम ज्येष्ठ नागरिक भएको कारणले गर्दाखेरि उहाँ एकदमै निरन्तर आउनुहुनेमा पनि पर्नुहुन्छ दानबहादुर घिमिरे। आज एकदमै भानुचोक सफा छ र यसरी सफा सुन्दर यसरी भानुचोकको बस स्ट्यान्डमा हामीले यसरी सरसफाइ आजको 84 हप्ताको सरसफाइ अभियान छ र हाम्रो राजेश राईले बढारिरहनु भएको छ भनेदेखि सौभाग्यमाला राईले डस्टबिनलाई समातेर साथ दिइरहनु भएको छ। र यो 84 हप्तामा यसरी सम्पूर्ण आम धराने नागरिकहरू विकासको निम्ति यसरी प्रत्येक हप्ता साँझ 7 बजे निस्किने गर्छ।
स्वतन्त्र नागरिक समाज। अब एकैछिन उहाँलाई त्यो दिएर मलाई यहाँ खिच त।
अब त्यो बोलेको डल्लै आयो हौ।
र अब हाम्रो सरसफाइ अभियान पनि सम्पन्न भएर पनि अब समापन हुने बेला भइसकेको छ। र यसरी आज 84 हप्ताको सरसफाइ अभियान सुन्दर नगरी भानु चोकलाई हामीले जहिले पनि हप्ताको एक दिन साँझ 7 बजे बिहिबारको दिन हामीले गर्ने गर्छौँ। र हप्तामा 6 दिन हामीले आफ्नो बालबच्चा र आफ्नो पेटको लागि श्रम गर्छौँ, काम गर्छौँ कुनै पनि अफिसमा दफ्तरमा भनेदेखि हप्ताको एक दिनमा पनि 2 घन्टा देशको निम्ति श्रम गरौँ। देशको निम्ति 2 घन्टा, सिर्फ 2 घन्टा, 2 घन्टा नसके 1-1 घन्टा भए पनि आफ्नो चोक, आफ्नो बजार, आफ्नो ठाउँलाई सरसफाइ गर्नको निम्ति तपाईँहरू पनि अगाडि निस्किनुहोस्। तपाईँहरूको गाउँ, तपाईँको टोलमा पक्कै पनि यो राम्रो अभियान छ। से टु नो ड्रग्स सरसफाइ अभियान यो एकदमै राम्रो अभियान छ। संसारभरि यो सरसफाइ अभियान प्रत्येक संसारमा यो सरसफाइ अभियान चलिरहेको छ, चलिरहन्छ। र यो अभियानलाई पक्कै पनि बुद्धिजीवी वर्गहरूले त बुझेकै हुन्छ, सरसफाइ किन गर्नुपर्छ, आफू किन नुहाइधुवाइ गर्नुपर्छ भन्ने विषय नै हो यो। र आफ्नो घर वरिपरि किन सफा बस्नुपर्छ, सफा राख्नुपर्छ भन्ने कुरोलाई चाहिँ तपाईँहरूले बुझ्नुहोला। अनि गर्मी महिनाको प्रचण्ड छ समय, यो 6-7 महिना चाहिँ गर्मी महिना एकदमै प्रचण्ड गर्मी हुन्छ। त्यो समयमा चाहिँ आफ्नो घर वरिपरि जमेको पानी खाल्टाखुल्टीमा जमेको छ भने त्यसलाई पुर्ने गरौँ र फुटेको बोतल, टायर, बटुकोमा पानी जमेको छ भने त्यसलाई पनि फ्याल्ने गरौँ। यदि फ्यालेन भनेदेखि त्यहाँनिर लामखुट्टेले फुल पार्छ, त्यो फुलबाट लार्भा निस्किन्छ। त्यो लार्भा निस्केको भर्खर निस्केको बच्चा बाँच्नको निम्ति चाहिँ त्यसले खानुपर्छ, खानुपर्छ। त्यो खाँदा कसलाई खान्छ भन्दा हामीलाई टोक्छ, त्यो टोकेको त्यसले जहाँनिर टोक्छ हाम्रो रगत खान्छ, त्यो ठाउँबाट चाहिँ डेङ्गु लाग्छ र झाडा पखाला लाग्छ, ज्वरो आउँछ, डेङ्गु लाग्छ। त्यसै कारणले गर्दा त्यहाँबाट बच्नको निम्ति, त्यो रोगलाई निर्मूल पार्नको निम्ति तपाईँ हामीले अग्रिम लागौँ, अग्रिम नै सचेत हौँ। र त्यही सचेतना कार्यक्रम पनि यो सरसफाइ अभियानताको तर्फबाट नै अभियान चलाएको टाइमबाट नै म तपाईँहरूलाई सचेत गराउन चाहन्छु र सूचना दिन चाहन्छु। तपाईँ हामी नै लागि पर्नुपर्छ। यदि तपाईँ हामी लागि पऱ्यौँ भनेदेखि रोग व्याधि कष्ट हामीलाई लाग्ने गर्छ र पक्कै पनि घर वरिपरि फोहोर सडेको गलेको कुहिएको दङ दङ गनाउने गरेर बस्यौँ भने पक्कै पनि वातावरण पनि मैला हुन्छ र सफा हुँदैन, त्यहाँ त रोगहरू फैलिने गर्छ। त्यसै कारणले गर्दा सबै हामी चाहिँ सफा बस्नको निम्ति र रोगबाट बच्नको निम्ति पनि सरसफाइ अभियान नितान्त आवश्यक छ। र यसै कारणले तपाईँहरूले चिन्तन मनन गरेर आफ्नो घर वरिपरि सफा राख्ने गर्नुहोस् र आफ्नो छरछिमेकलाई पनि सफा बस्नुपर्छ भनेर तपाईँहरू समन्वय गरेर जानुहोस्। र सफा बस्यो भनेदेखि सफा वातावरण हुन्छ, रोग कष्ट लाग्दैन। र यो गर्मी महिनाको समय मैले अघि नै भने डेङ्गु एकदमै लाग्ने गर्छ। गएको साल धेरै मान्छेलाई डेङ्गु लागेर धेरैको कतिको मृत्यु पनि भएको छ। यो चाहिँ हामी सचेत नभएर हो। र अब चाहिँ हामी अग्रिम सचेत, यो सचेतना कार्यक्रम हाम्रो जहिले पनि बिहिबार र बिहिबारको बिहान र बेलुकी चल्ने गर्छ। र तपाईँहरूलाई हामीले सूचित पनि गराउन चाहन्छौँ, सूचना पनि दिन चाहन्छौँ। किन भन्दाखेरि हामी बचाउँ र अरूलाई पनि बचाउँ र यही नै हाम्रो धर्म, मानव धर्म भनेको यही नै हो। यसै कारणले गर्दा आजको 84 हप्ता हाम्रो सरसफाइ अभियान सम्पन्न भएर अब समापन हुने गर्छ। अब जहिले पनि अब सकिसकेपछि र त्यसै कारणले बस स्ट्यान्डमा जति पनि रहनुहुने, काउन्टरमा रहनुभएको दाजुभाइ, आदरणीय दाजुभाइहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको पनि ठुलो हामीलाई साथ सहयोग सपोर्ट मिलेको छ र टेम्पो चालक र सफारी चालक दललाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र धरान यस्तो सहर हो, लाउरेको सहर हो। धरानलाई पहिला जग बसाउँदा लाउरेले बसाएको भन्ने धेरै हाम्रो बुढापाका, हाम्रो आमा बुवा बाजे बोजूहरूले भन्ने गर्थ्यो। र धरानको सुन्दर नगरीलाई अझ पनि हामी छोरा नाति पनातिको पालादेखि हामीले अब सुन्दर बनाउनको निम्ति यसरी लागि परेका छौँ। र यसको यो सरसफाइ अभियानको परिकल्पनाकार हर्क साम्पाङ ज्यूलाई पनि हामी पक्कै पनि धन्यवाद ज्ञापन दिनैपर्छ उहाँलाई एकदम, किन भन्दा यसको परिकल्पनाकार नै उहाँ हुनुहुन्छ। र तपाईँ हामी सबै हातेमालो गरेर उठौँ, जागौँ, देशलाई बनाऊ, देशलाई समृद्ध बनाऊ। हाम्रो लडाइँ युद्ध भनेको सरसफाइ अभियान हो। सरसफाइको निम्ति हामी यसरी निस्किरहेका छौँ। देश बनाउनको निम्ति निस्केका छौँ हामी। हामी पक्कै पनि देश बनाउनुको निम्ति हामी राम्रो राम्रो अभियान लिएर निस्किने गर्छौँ। हामी हतियारको लडाइँ गर्दैनौँ, हामी दिमाग लाएर विकासको लडाइँ गर्छौँ। यो विकासमुखी कार्यक्रम हो, विकासको लडाइँ हो। त्यसै कारणले तपाईँहरूलाई हामी अनुरोध आग्रह गर्न चाहन्छौँ, प्रत्येक बिहिबार तपाईँहरूले पनि साथ दिनुहोस्, तपाईँहरू निस्किनुहोस्। नेपाली भएर नेपाललाई हामी बनाऊ, सुन्दर समृद्ध राम्रो बनाऊ भन्ने हिसाबले हामीले अभियान चलाएका छौँ। र हस्त सम्पूर्णलाई धन्यवाद दिँदै अब हाम्रो सम्पूर्ण अभियानकर्मीहरू यो माथि हामी सामूहिक तस्बिर लिने गर्छौँ। तपाईँहरू आउनुहोस् र हामी सामूहिक तस्बिर लिइसकेपछि मात्रै हामी यहाँबाट आफ्नो आफ्नो घरतर्फ लाग्ने गर्छौँ। हस्त सम्पूर्णलाई धन्यवाद। रसिक भाइ, हामी अब सामूहिक तस्बिर लियौँ है। अभियानहरू, सम्पूर्ण अभियानहरू सबै यहाँनिर हामी एकमुष्ट भेला भएर सामूहिक तस्बिर खिच्नेछौँ र तपाईँहरू आइदिनु होला।
धेरै समयमा कता हुनुहुन्छ? घरतिर कि त माइतीमा? झापातिर? बानेन बानेन, जल्दी जल्दी। यस्तो उयो यस्तो सुरुवाल लाउने दिदी खै।
हाम्रो सरसफाइ अभियान त दाजुभाइ दिदीबहिनी सम्पूर्ण हामी यहाँ एकै ठाउँ भेला भएर सामूहिक तस्बिर लिने गर्छौँ र समापन हामी गर्ने गर्छौँ र आफ्नो आफ्नो घरतर्फ लाग्ने गर्छौँ। आउनुहोस् सबैजना, हामी एकमुष्ट भएर यहाँनिर बसेर सामूहिक तस्बिर लिने। बात मार्नु हुँदैछ? बात मार्नु हुँदैछ? ए बोल्नु न।
भन्दिनँ न नाम।
अब हाम्रो धरान 15 अशोक अविरल राई ज्यूले केही कुरा सरसफाइको विषयमा तपाईँलाई केही कुरा राख्नुहुनेछ र उहाँलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। हाम्रा यस सरसफाई अभियानका हाम्रा संयोजकज्यू नै भन्नु पर्यो हाम्रो अब एमके बाङदेलज्यू र अन्य हाम्रा सरसफाई अभियानका हाम्रा सहभागी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो घिमिरेज्यू र अन्य दाजुभाइ दिदीबहिनीहरू, दानबहादुर घिमिरेज्यू, अरू पत्रकारज्यूहरू, आज मुलुकलाई हामीले आज किन यो ठाउँमा आइरहेका छौँ?
बाङ्देल एमके,
कसैलाई नराम्रो गर्नको लागि होइन, आज सबैको भलोको लागि हामी तपाईँहरूकै अगाडि जहाँ पसल छ, जहाँ चौतारी छ, यस ठाउँमा यो मुलुकको मात्र होइन विदेशका पर्यटकहरू पनि कुनै दिन आएर बस्न सक्नुहुन्छ। यो चौतारीमा, यो ठाउँमा ओर्लनुहुन्छ, बिसाउनुहुन्छ, आराम लिनुहुन्छ, स्याल ताप्नुहुन्छ।
अलिकति छेउमा
जुन ठाउँ एउटा धरानको एउटा मुटु केन्द्र, जसले गर्दाखेरि एउटा स्वस्थ वातावरणको अनुभूति होस्। त्यसैले गर्दा हामी यो अभियानको लागि चाहिँ एउटा 84 हप्तासम्म निरन्तर खटिरहेको छौँ। किनभनेदेखि तपाईँहरूले सोच्नुहोला यिनीहरू आएर एउटा बढाएर जान्छ, के गर्छ भनेर चाहिँ तपाईँहरूले कुनै यिनीहरूको उद्देश्य छ कि त्यो कुनै हाम्रो स्वार्थ छैन कि हामीले यो धरानलाई मात्र नभएर मुलुकलाई नै एउटा यस्तो चेतना दिलाउन खोजेको हो जो कि स्वस्थ रहौँ।
छेउमा, अलिक छेउमा, अलिक छेउमा, अलिक छेउमा लानु न माइक, एकैछिन ल।
स्वास्थ्य नै धन हो। किनभनेदेखि जबसम्म हामी जीवित रहँदैनौँ, जब हामीलाई विभिन्न किसिमको कीटाणुहरूले हामीलाई आक्रमण गर्छ, दिनदिनै अब हरेक प्रकारका कीटाणुहरूले असर गरिरहेको हुन्छ, जस्तै डेङ्गु, महामारी, हैजा अनि हरेक प्रकारका रोग उब्जने एउटा वातावरण नहोस् भनेर हामीले यहाँ खटेको हौँ।
मेरोबाट खिच्नु एकछिन ल,
जो यसका चाहिँ एउटा पथ प्रदर्शक अथवा मेन अभियन्ता जो हर्क साम्पाङ हुनुहुन्छ, उहाँको यो अभियानलाई हामीले साथ दिइरहेको छौँ र हामी अहोरात्र खटिरहेको छौँ।
एकैछिन ल,
र यति मात्र होइन, हाम्रा यो वरिपरि बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के आग्रह गर्छु भनेदेखि यो ठाउँमा तपाईँहरूमा आएर जोडिनुहोस्। किनभनेदेखि सरसफाइ भनेको हामी सबैको हो। कुनै कुनै सहर यस्तो मैले देखेको छु दुर्गन्धित, जुन ठाउँमा चाहिँ अगाडि चिटिक्क परेको लुगा उस्तै छ, छोरी मान्छेको मिनी स्कर्टदेखि लिएर तपाईँका विभिन्न कलरका तपाईँको ऊहरू
सर्टमा टुङ्गाइदिनुहोस् ल। अब।
लगाएका छन्, कोट प्यान्टहरू लगाएका छन्, खानाका र गाडी चढाइ उस्तै छ, तर पछाडि हेऱ्यो भनेदेखि तपाईँको किरै किरा छ। त्यस्तो नहोस् हाम्रो यो सहर। त्यसैले गर्दाखेरि म सबैलाई यहाँ जोडिन आग्रह गर्दै यहाँहरू समक्ष म अशोक अविरल राई, सङ्घीय सांसदका प्रत्याशी बिदा माग्छु। मेरो गल्ती सबै मेरै हुन्, यति भन्दै बिदा माग्छु। धन्यवाद।